हामी हाम्रा आदरणीय बुवा शेरबहादुर बस्नेतको दशौं दिनको पुण्यतिथिमा हामी झापा जिल्लावासी पनि अलिकति शोकमा परेका छौँ। हाम्रा आदरणीय दाइ लक्ष्मण बस्नेतका पूजनीय पिता स्वर्गीय शेरबहादुर बस्नेतको आज देहान्त भएको दशौँ दिन भइसकेको छ। यस घडीमा हामी झापाली पनि दुखित भएका छौँ। आदरणीय दाइ लक्ष्मण बस्नेतले यो हाम्रो झापा जिल्ला मात्र नभएर नेपाल अधिराज्यभरिकै खुलाल बस्नेत एकताको लागि लामो समयदेखि हाम्रो धनञ्जय आश्रमको अध्यक्षता गरिरहनु भएको, उहाँको परिवारबाट यस धनञ्जय आश्रमको लागि ठुलो योगदान परेको हुँदा हामी झापाली पनि दुखित भएका छौँ।
बिहानै आइपुग्नु।
र यसै सन्दर्भमा झापालीको तर्फबाट हामी झापा जिल्लाको तर्फबाट एउटा सानो समवेदना लिएर आएका छौँ। र उहाँ हाम्रा बुबा स्वर्गीय शेरबहादुरको दशौँ दिनको पुण्यतिथिमा हामी उहाँको आत्माको चिर शान्ति र शोकाकुल परिवारजनको धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै हामी एक मिनट मौन धारण गर्नेछौँ। त्यसै गरी हामीले झापा जिल्ला खुलाल बस्नेत समाजबाट ल्याएका छौँ भने अर्को झापा जिल्ला नगर समिति बिर्तामोड नगर समितिबाट पनि यहाँ एउटा आएको छ, समवेदना आएको छ। साथ हामी सबै कुराहरू यही छन् र यसैमा हामी पहिलो नम्बर हाम्रा आदरणीय बुवाको वैकुण्ठ वास होस् र शोकाकुल परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै एक मिनट हामी मौन धारण गर्नेछौँ। सुरु समय हेरिदिनको लागि योगेन्द्र भाइलाई मैले अनुरोध गरेँ। र सुरु मर्छ, मर्नेको जन्म निश्चय हुन्छ, नभई नहुने माथि शोक गर्नु अयोग्य हुन्छ। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 1991 श्रावण 14 गते, स्वर्गारोहण विक्रम सम्वत 2081 चैत्र 7 गते। स्वर्गीय शेरबहादुर बस्नेत हाम्रा खुलाल बस्नेत बन्धु समाजका सदस्य तथा धनञ्जय आश्रमको टिहुममा लामो समयसम्म अध्यक्ष पदमा रही भवन निर्माण साथै पूर्ण संरक्षक लक्ष्मण बस्नेत लगायत सपरिवारका पूजनीय पिता शेरबहादुर बस्नेतको यही मिति 81 साल चैत्र 7 गते बिहिबार राति 11:45 बजेको समयमा 91 वर्षको उमेरमा आफ्नै निजी निवासमा भएको सामयिक निधनको घटनाले हामी खुलाल बस्नेत बन्धु समाज झापा जिल्ला स्तब्ध र मर्माहत भएका छौँ। धनकुटा जिल्ला भिरगाउँ निवासी पिता नरबहादुर र माता गङ्गामाया बस्नेतको कोखबाट 1991 साल श्रावण 14 गते दिन जन्म भई धनकुटा जिल्ला फलाते निवासी पिता गिरिराज कार्की एवं माता विष्णुमाया कार्कीकी कान्छी छोरी टिकामाया कार्कीसँग पवित्र विवाह बन्धनमा बाँधिनु भएको थियो। जीवनयापनको क्रममा विक्रम सम्वत 2023 सालदेखि मोरङ जिल्लाको उर्लाबारी 7लाई कर्मथलो बनाई स्थायी रूपमा बसोबास गर्दै आउनु भएको थियो। सरल स्वभाव, मृदुभाषी, मिलनसार, समाजसेवामा सदा अग्रसर रहनु भएका विकास प्रेमी एवं कर्मठ व्यक्तित्वका धनी स्वर्गीय शेरबहादुरको आत्माको चिर शान्ति साथै वैकुण्ठवासको कामना गर्दै शोकमा रहनु हुने छोरा बुहारी लक्ष्मण न्याम कुमारी, देवेन्द्र कृष्ण कुमारी, केदार लक्ष्मी बस्नेत, छोरी ज्वाइँ सीता हेमकुमार कार्की, बिन्दु कृष्णराज भण्डारी र कल्पना भण्डारी, 9 नाति, 9 नातिनी, 8 पनाति, 7 पनातिनी, 7 पनातिनी लगायत सम्पूर्ण शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष पदम बस्नेत, खुलाल बस्नेत बन्धु समाज झापा जिल्ला, सचिव चन्द्रबहादुर बस्नेत। र अर्को पनि सबै यो समवेदनालाई
अध्यक्ष
हस्तान्तरण गरिदिनका लागि
उपाध्यक्ष तपाईँहरू पनि जानु न।
पूर्व अध्यक्ष हाम्रो झापा जिल्ला पूर्व अध्यक्ष गोपाल लालज्यूलाई म।
जिल्ला अध्यक्ष उहाँ पूर्व
केही शब्द राखिदिनको लागि पनि।
पूर्व
जिल्ला अध्यक्ष नि। ए ल,
यता फर्क त गोपाल, यस्तो फर्क,
यस्तो गऱ्यो
उताबाट खिच रत्न, हामी पनि आउँछौँ।
हजुर, होइन यताबाट यताबाट ए पक्नु ल। ए अँ अँ यसो गर्दाखेरि सबैजना आयो।
खुलाल बस्ने समाज झापा जिल्ला कार्य समिति र खुलाल बस्ने समाज बिर्तामोड नगर कार्य समितिबाट पाल्नुभई हाम्रो दुःखको घाउमा मलमपट्टि समेत गरिदिनु भएकोमा हामी आभारी छौँ। र हाम्रो पिताजीको स्वर्गीय बुवा शेरबहादुर बस्नेतको 13औं पुण्यतिथि चैत्र 19 गते मङ्गलबार पर्ने हुँदा यहाँहरू सबै उपस्थित भएर प्रसाद ग्रहण गरिदिनुहुन्छ भन्ने आशा लिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अध्यक्ष।
आइसक्नु भयो त।